कम्युनिकेटिभ अप्रोच, सञ्चारात्मक दृष्टिकोण। परिचय। कम्युनिकेटिभ अप्रोच वा CLT भाषा शिक्षणको एउटा आधुनिक विधि हो। यसको मुख्य उद्देश्य विद्यार्थीहरूलाई सञ्चार अर्थात् कम्युनिकेसन गर्न सक्षम बनाउनु हो। पुरानो विधिमा व्याकरण, ग्रामर र संरचना, स्ट्रक्चरमा बढी जोड दिइन्थ्यो भने यस विधिमा भाषाको व्यवहारिक प्रयोग र अर्थ, मिनिङमा बढी जोड दिइन्छ। सरल भाषामा भन्दा यो विधिले भाषालाई के हो, नियमहरू भन्दा पनि के गरिन्छ, सञ्चार भन्ने कुरामा केन्द्रित गराउँछ। 1. मुख्य विशेषताहरू, की फिचर्स। यस दृष्टिकोणका मुख्य विशेषताहरू निम्न अनुसार छन्। अर्थमा जोड, फोकस अन मिनिङ। यसमा व्याकरणको शुद्धता, एक्युरेसी भन्दा सन्देशको स्पष्टता र प्रवाह, फ्लुएन्सीलाई बढी प्राथमिकता दिइन्छ। अन्तर्क्रिया, इन्टरेक्सन। भाषा सिक्ने मुख्य माध्यम नै अन्तर्क्रिया हो। विद्यार्थीहरू जोडीमा, पेयर वर्क वा समूहमा, ग्रुप वर्क गरेर कुराकानी गरेर सिक्छन्। वास्तविक सामग्रीको प्रयोग, अथेन्टिक मटेरियल्स। पाठ्यपुस्तक मात्र नभई वास्तविक जीवनमा प्रयोग हुने सामग्रीहरू जस्तै पत्रपत्रिका, विज्ञापन, नक्सा र मेन्युको प्रयोग गरिन्छ। सन्दर्भ, कन्टेक्स्ट। भाषालाई सधैँ कुनै न कुनै सन्दर्भ वा परिस्थितिमा राखेर सिकाइन्छ, जस्तै बजारमा किनमेल गर्दा, डाक्टरसँग कुरा गर्दा। 2. शिक्षक र विद्यार्थीको भूमिका, Roles of teacher and student. शिक्षकको भूमिका, टिचर्स रोल। सहजकर्ता, फेसिलिटेटर। शिक्षकले केवल पढाउने मात्र होइन, सञ्चारको वातावरण मिलाइदिने काम गर्छन्। सल्लाहकार, एडभाइजर। विद्यार्थीलाई समस्या पर्दा सल्लाह दिने र बाटो देखाउने। व्यवस्थापक, म्यानेजर। कक्षाकोठाका क्रियाकलापहरू व्यवस्थापन गर्ने। विद्यार्थीको भूमिका, स्टुडेन्ट्स रोल। सक्रिय सहभागी, एक्टिभ पार्टिसिपेन्ट। विद्यार्थीहरू कक्षामा चुप लागेर बस्दैनन्, उनीहरू सक्रिय रूपमा भाग लिन्छन्। जिम्मेवार सिकारु, रिस्पोन्सिबल लर्नर। आफ्नो सिकाइका लागि आफै जिम्मेवार हुन्छन् र साथीहरूसँग मिलेर सिक्छन्। 3. कक्षाकोठाका क्रियाकलापहरू, क्लासरुम एक्टिभिटिज। कम्युनिकेटिभ अप्रोचमा निम्न प्रकारका क्रियाकलापहरू गराइन्छ। रोल प्ले, भूमिका निर्वाह। विद्यार्थीहरू डाक्टर, बिरामी, पसले वा ग्राहक बनेर अभिनय गर्छन्। इन्फर्मेसन ग्याप एक्टिभिटिज। दुई विद्यार्थीसँग अलग अलग जानकारी हुन्छ र उनीहरूले एक अर्कासँग कुरा गरेर त्यो जानकारी पूरा गर्नुपर्छ। पेयर वर्क वा ग्रुप वर्क। साथीहरूसँग मिलेर समस्या समाधान गर्ने वा छलफल गर्ने। इन्टरभ्युज, एक अर्काको अन्तर्वार्ता लिने। 4. सबल र दुर्बल पक्षहरू, एडभान्टेजेस र डिसएडभान्टेजेस। फाइदाहरू: विद्यार्थीमा बोल्ने आत्मविश्वास बढ्छ। भाषाको व्यवहारिक ज्ञान प्राप्त हुन्छ। कक्षाकोठा रमाइलो र विद्यार्थी केन्द्रित हुन्छ। विद्यार्थीहरूले भाषालाई रटेर होइन, बुझेर प्रयोग गर्न सिक्छन्। बेफाइदाहरू: व्याकरणको शुद्धतामा कमी आउन सक्छ। ठूला कक्षाहरूमा यो विधि लागू गर्न गाह्रो हुन्छ, जस्तै नेपालका सरकारी विद्यालयहरूमा। शिक्षक धेरै दक्ष र सक्रिय हुनुपर्छ। परीक्षा प्रणाली प्रायसो व्याकरणमा आधारित हुने भएकाले विद्यार्थीलाई अङ्क ल्याउन गाह्रो हुन सक्छ। निष्कर्ष, कन्क्लुजन। कम्युनिकेटिभ अप्रोचले भाषालाई एउटा विषयको रूपमा नभई सञ्चारको साधनको रूपमा लिन्छ। यद्यपि यसमा केही चुनौतीहरू छन्, तर विद्यार्थीलाई दोस्रो भाषामा निपुण र आत्मविश्वासी बनाउन यो विधि हाल विश्वभरि नै सबैभन्दा प्रभावकारी मानिन्छ।